ज्योति हुनुहुन्छ, उहाँलाई याद गर्नुहोस् र हात जोडेको बेलामा या मनको हात जोडेको बेलामा उहाँलाई भनिदिनुहोस्, हे भगवान, हे प्राणेश्वर, हे परमात्मा, आजसम्म मैले यो शरीरमा जे जे गर्न सकेँ, जे जे राम्रो कर्म गर्न सकेँ, त्यसका लागि हजुरलाई म धन्यवाद दिन्छु, पञ्च प्रकृतिलाई धन्यवाद दिन्छु र आफूले आफूलाई आभार व्यक्त गर्दछु। तर मैले जे गल्ती गरेँ, जो मलाई दुःख दिएँ, मैले अरूको दुःखलाई बोकेर हिँडेर आफ्नो जीवनलाई दुखी बनाएँ, त्यसका लागि दुःख दिने व्यक्तिहरूलाई म माफ गर्दछु र मैले कसैलाई दुःख दिएको छ भने म क्षमा प्रार्थी छु। सबैजनाले नमस्कार मुद्रामा हातलाई राखिदिनुहोस्। यो पनि एउटा मुद्रा हो, ध्यानको मुद्रा। गरेका गल्तीहरूलाई माफ माग्नुहोस्, भएका राम्रा कुराहरूको लागि आफूलाई बधाई दिनुहोस्, भगवानलाई धन्यवाद दिनुहोस्। कसैले हजुरलाई दुःख दिएका छन् भने उहाँलाई माफ गरिदिनुहोस् र भगवानसँग बसेर शुभ सङ्कल्प गर्नुहोस्। आज यस सुन्दर नगरीको यस सुन्दर स्थानमा, परम पवित्र स्थानमा आजको दिनबाट न दुःख म कसैलाई दिन्छु, न कसैको दुःख दिन्छु। म दुःख लिन दिन आएकै होइन। म त सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रतालाई धारण गरेर देवी देवता समान बन्नको लागि मैले यो जीवन पाएको छु। आजबाट म सात्विक भोजन शरीरको लागि खुवाउँछु। मन, बुद्धि, संस्कार र आत्माको लागि म ज्ञान लिन्छु। आजबाट मेरो जीवनलाई म उदाहरणीय बनाउँछु। मेरा चारवटा जन्मसिद्ध अधिकार छन्, सधैँ हँसिलो हुनु, ज्ञानी हुनु, उदाहरणीय हुनु अनि स्वस्थ रहनु। मलाई भनिदिनुहोस्, आजको दिन म फर्केर जान्छु र हरेक कार्य गर्नु अगाडि हजुरलाई याद गर्छु र म सन्तुष्ट भएर आराम गर्ने गर्छु र म खुसी भएर जीवनलाई जागृत गर्ने गर्दछु। यति भने।